पैसाको कमी भएर मात्र होइन, तर साहस, करेजको कमी भएर पनि हामी निराश हुन्छौँ कतिपय समयमा। यसले हाम्रो भविष्य तहस नहस पारिदिएको हुन्छ। जहिले पनि हामी आफ्नो मूल्यभन्दा कम स्तरको सोच राखिरहेका हुन्छौँ, कम स्तरको काम गरिरहेका हुन्छौँ, तर त्यसले हामीलाई नम्र तुल्याउँदैन। नम्र भएको हामी महसुस गर्छौँ, तर कतिपय समयमा हामी मूर्ख भइरहेका हुन्छौँ। कसैले पनि तपाईँलाई तपाईँले झैँ मूल्यवान ठान्न सक्दैन। तपाईँलाई तपाईँले नै चिनेको हुन्छ। तपाईँलाई तपाईँ आफैले जस्तै अरूले इज्जत पनि दिन सक्दैन। कतिपय समयमा हामी मैले जस्तै मलाई इज्जत दिएको तपाईँ चाहनुहुन्छ, तर त्यो कुराहरू कतिपय समयमा हुन सक्दैन। तपाईँको अहिलेको अवस्था पर्मानेन्ट होइन। तपाईँको वर्तमान अवस्था अन्तिम गन्तव्य पनि होइन। तपाईँ टुट्नु भएको होला विगतमा, फेल हुनुभएको होला, तर फेलियर, असफलताहरू सबै बितिगएका कुराहरू हुन्। ती तपाईँका पहिचान पनि होइन, तर केवल अब त्यो जानकारी मात्र हो कि विगतमा यो भएको थियो, त्यो भएको थियो। चाख लाग्दो कुरो के छ भनेपछि असफलता भएको महसुस गरे थाहा पाए मान्छेले, म असफल भए, म गलत भए, तर आफ्नो मूल्य, आफ्नो भ्यालु चाहिँ पहिचान गर्न सकिरहेको छैन। तपाईँ साधारण र एभरेज लाइफ जिउन मात्र बनिएको होइन, तर समाजले हामीलाई सधैँ एभरेज लाइफ जिउनुपर्छ भनिरहेको हुन्छ। सिम्पल अनि एभरेज लाइफ जिउन समाजले हामीलाई सधैँ प्रेरित गरिरहेको हुन्छ। अरूको सफलता मात्र हेर्न हामी बनिएको होइन, हामीले आफ्नो सफलतालाई पनि हेर्न जरुरी हुन्छ। प्राइज र भ्यालुको भिन्नता बुझ्न एकदम जरुरी हुन्छ। प्राइज भनेको त्यो हो जुन कुनै समयको निम्ति, कुनै वस्तुको निम्ति तिर्न चाहने मूल्य हो, तर भ्यालु त्यो हो जसमा चाहिँ हाम्रो भिजन हुन्छ, सपना हुन्छ, एउटा संसारलाई परिवर्तन गर्ने क्षमता एउटा भ्यालु हो। तर यो किसिमको भ्यालु तपाईँमा अरूले देख्न सकेको हुँदैन। यसकारण ज्याला प्राइज हो जसको निम्ति हामी काम गर्छौँ। तपाईँ भित्रको भ्यालु पहिचान गर्न, तपाईँको क्षमतालाई पहिचान गर्न अरूले सकेको हुँदैन। फेल हुनुको कारण क्षमताको कमी भएर होइन, तर त्यसको मुख्य कारण आफूमा के छ हेर्न नसकेको कारणले पनि हो। हाम्रो माइन्ड यसरी प्रोग्राम भइदिन्छ कि खराब कुराहरू र कमी कमजोरीका कुराहरू हामी बढी देख्न थाल्छौँ, तर राम्रा गुणहरू हामी देख्न सक्दैनौँ। समस्या मात्र देख्न थाल्छौँ, सम्भावनाहरू हामी देख्न सक्दैनौँ। विगतका कुराहरूलाई हामी कोट्याइरहेका हुन्छौँ, विगतका कुराहरूलाई हामी बढी देख्छौँ, तर भविष्यमा आउने सम्भावनाहरू हामी देख्दैनौँ। अब आफूमा रहेको त्यो धुलो जस्तो विचारहरूलाई टकटक्याएर सफा गर्नुहोस्, हेर्नुहोस् र सिक्न जरुरी छ। आफूमा के छ, मेरो भ्यालु के हो? यदि हामी आफैले आफैलाई भ्यालु दिँदैनौँ भने हामी अरूले पनि दिन सक्दैनौँ र अरूले पनि हाम्रो भ्यालु बुझ्न सक्दैन। यदि तपाईँले आफ्नो समयको महत्त्व बुझ्नु हुँदैन भनेपछि अरूले पनि तपाईँको समयको महत्त्व बुझ्न सक्दैन। यदि तपाईँ आफ्नो क्षमताको कदर गर्नुहुन्न भने इन्डाइरेक्टली तपाईँ पनि अरूलाई सिकाउँदै हुनुहुन्छ भने मलाई कदर गर्नु पर्दैन। त्यसकारण लाइफको चेन्जेबल फर्स्ट स्टेप चाहिँ यो हो कि आफैले आफैलाई पहिचान गर्नु जरुरी हुन्छ। म को हुँ भन्ने कुरा पहिचान गर्नु जरुरी हुन्छ। नयाँ फरक तरिकाले आफैले आफैलाई हेर्न जरुरी हुन्छ। परिवर्तन तपाईँ भित्रबाट नै आउँछ, तर बाहिर हेरिरहेका हुन्छ कतिपय समयमा। तपाईँ पास्टको कुनै भिक्टिम पनि होइन, अवस्थाले बनाएको मान्छे पनि होइन तपाईँ, तर तपाईँ एउटा अद्भुत क्रिएटिभ मास्टरपिस हुनुहुन्छ, जुन कुरा देखिन अझै बाँकी छ।
तपाईँ समस्या समाधान गर्न सक्ने व्यक्ति हुनुहुन्छ, एउटा लिडर हुनुहुन्छ जसको जरुरत छ समाजलाई। र प्रश्न यो हो कि के तपाईँले तपाईँलाई भ्यालु दिनुभएको छ? म को हुँ भन्ने कुरा तपाईँले के पहिचान गर्नुभएको छ? संसारले तपाईँबाट कन्ट्रिब्युसन चाहन्छन्, योगदान चाहन्छन्, तर तपाईँ पर्मिसनको पर्खाइमा हुनुहुन्छ। तपाईँ डराउँदै हुनुहुन्छ। के तपाईँले आफैले आफैले विश्वास गर्न सक्नुभएको छैन? यी कुराहरू छोड्नुहोस्। अब पर्मिसनहरू लिन बन्द गर्नुहोस्। विचारहरू आफैले आफैमा त्यो धेरै सोच्ने कुराहरू बन्द गर्नुहोस्, डराउन बन्द गर्नुहोस् र विश्वास गर्न सुरु गर्नुहोस्। तपाईँ भ्यालुएबल हुनुहुन्छ, किनभने तपाईँको पनि अस्तित्व छ। तपाईँ तपाईँ हुनुहुन्छ। वर्तमान स्रोत साधनले हाम्रो मूल्य निर्धारण गर्दैन, विगतका कुराहरूले पनि हाम्रो मूल्य निर्धारण गर्दैन। वर्तमानका स्रोत साधन र विगतका कुराहरूले हामी को हौँ भन्ने कुरा पनि निर्धारण गर्दैन। यसकारण याद गर्नुहोस्, तपाईँको पनि अस्तित्व छ, तपाईँको पनि भ्यालु छ र तपाईँ तपाईँ हुनुहुन्छ। तपाईँले नै संसारलाई परिवर्तन गर्न सक्नुहुन्छ।